जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। दर्शकवृन्द नमस्कार। जन्म दिने आमा, जन्म भएको धरती र हामीले निरन्तरता दिँदै आएको हाम्रो संस्कृति धर्मको रूपमा आमालाई लिग्ने गर्दछौँ र यी आमाहरूको जसले संरक्षण गर्दछ ती व्यक्ति सदा सर्वदा सफल हुन्छन्। यिनै भावनाको साथमा ओमकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा देशका विभिन्न स्थलमा पुगेर जस्ताको तस्तै धार्मिक एवं सामाजिक अवस्थाहरूलाई ओमकार ध्वनि बनाएर यहाँहरूमाझ प्रस्तुत गर्ने क्रममा आजको यो बिहानीमा पनि कार्यक्रम ओमकार ध्वनिको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम ओमकार ध्वनिमा। वैदिक सनातन संस्कार संस्कृतिले सजिएको अनि मन्दिरै मन्दिरले सजिएको देश नेपाल, जहाँ नेपालीहरू वैदिक सनातन धर्म संस्कृति मान्ने गर्दछन्। हरेक चोक चोकमा रहेका मठ मन्दिरहरूको संरक्षण गर्ने र 33 कोटी देवी देवताको पूजा आजा गरी जीवनलाई धन्य बनाउने हामी नेपालीहरू अनेकन देवी देवताको पूजा आराधना गरेर जीवन धन्य भएको छ भन्ने ठान्ने गर्दछौँ। यसै क्रममा पवनपुत्र हनुमानको कृपा ग्रहण गरी आफूलाई सुरक्षित एवं बलवान ठान्ने गर्दछौँ हामी सनातनीहरू। साक्षात् हनुमानका मठ मन्दिरमा पुगेर हनुमान चालिसा पाठ गर्ने र हनुमानको दर्शन गर्दा जीवन धन्य भएको र वफादार जिन्दगी बिताउन सकिन्छ भन्ने आस्था राख्दछौँ। किनभने हनुमान रामका वफादार भक्त थिए। उनै हनुमानको कृपाले गर्दा साक्षात् राम अनि शिवको कृपा पनि ग्रहण गर्न पाइन्छ भन्ने हाम्रो विश्वास छ। हामी हनुमानका मठ मन्दिरमा पुगेर विभिन्न उत्सवहरू मनाउने गर्दछौँ। यसै क्रममा काठमाडौँ कुलेश्वर क्षेत्रमा कार्तिक महिनाको 16, 17 र 18 गते भव्य रूपमा हनुमान महोत्सव सञ्चालन भइरहेको छ। श्री कुलेश्वर हनुमान मन्दिरको 20औं वार्षिक उत्सवको अवसरमा 2074 साल कार्तिक महिनाको 16, 17 र 18 गते भव्य रूपमा उक्त कुलेश्वर हनुमान मन्दिर क्षेत्रमा कलश शोभा यात्रा सहित विविध अनुष्ठान सञ्चालन भइरहेको छ। कार्तिक महिनाको 16 गते कुलेश्वर क्षेत्रमै रहेको एक पावन देवी मन्दिरबाट कलश शोभा यात्रा गरी कुलेश्वर हनुमान मन्दिरसम्म पावन कार्यक्रम सम्पन्न भएको छ। आज 17 गते विशेष अनुष्ठान कुलेश्वर हनुमान मन्दिरमा सञ्चालन भइरहेको छ। हिजो कार्तिक महिनाको 16 गते देवी मन्दिरबाट कुलेश्वर हनुमान मन्दिरसम्म विभिन्न गाजा बाजा झाँकी सहित भक्तजनहरूले अत्यन्त प्रेम भावको साथमा साक्षात् हनुमान भगवानको भक्ति गर्दै कलश शोभा यात्रा गरी कुलेश्वर हनुमान मन्दिरमा पुगी उक्त कार्यक्रम सम्पन्न भएको छ। कार्तिक महिनाको 17 गते र 18 गते शनिबार विशेष कार्यक्रम गरी 20औं वार्षिक उत्सव कार्यक्रम श्री कुलेश्वर हनुमान मन्दिरले सम्पन्न गर्दैछ। श्री कुलेश्वर हनुमान मन्दिर सेवा समितिको विशेष आयोजनामा उक्त कार्यक्रम खाद्य किराना चोक बजार कुलेश्वर हनुमान मन्दिरमा सञ्चालन भइरहेको छ। आजको कार्यक्रममा देखाइएका यी दृश्यहरू कलश शोभा यात्रामा सहभागी भक्तजनहरूका दृश्यहरू हुन्। हामीले दृश्यमा छर्लङ्ग देख्न सक्दछौँ साक्षात् हनुमानको कृपा ग्रहण गर्न भक्तजनहरू कति प्रेम भावको साथमा एक आपसमा आबद्ध बनेर लागि पर्नु भएको छ।
यसरी कलश शोभा यात्रा सहित सुरु भएको उक्त कार्यक्रम 16, 17 र 18 गते सञ्चालनमा रहनेछ। उक्त कार्यक्रममा भजन सन्ध्या कार्यक्रम कुलेश्वर हनुमान मण्डल एवं मैतीदेवी मित्र परिषदद्वारा सञ्चालन हुन लागिरहेको छ। त्यस्तै गरी उक्त कार्यक्रममा शनिबार दिउँसो 4 बजे श्री अजय याज्ञनिकजीद्वारा सङ्गीतमय सुन्दरकाण्ड पाठ पारायण हुने जानकारी भएको छ। भारतका प्रसिद्ध सुन्दरकाण्ड पाठ पारायण वाचक उहाँले शनिबार दिउँसो 4 बजे विधिवत रूपमा साँझसम्म उक्त कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। यस्तो पावन कार्यक्रम सञ्चालन गर्ने आयोजक ज्यूहरू आफ्ना भनाई यसरी राख्नुहुन्छ।
सबैले आएर दर्शन गरोस्, यहाँ प्रसाद खाओस्, त्यसपछि उहाँको यो सालमा हेरोस् कति राम्रो भएछ, थाहा भइहाल्छ।
हनुमानजीको कृपा रहोस् भन्नुहुन्छ।
हनुमानजी कृपा रहन्छ।
यता महासचिवज्यू पनि सँगै हुनुहुन्छ, के भन्नुहुन्छ?
यहाँ पूजा गरेपछि मान्छेको भला पनि हुन्छ र उनीहरूको सुख समृद्धि पनि बढ्छ र यस्तो हाम्रो आस्था छ यो मन्दिरप्रति।
जस्तो यो मन्दिर अहिले 20औं वर्षमा चाहिँ 20औं वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ होइन?
हो।
यो बिचमा आउँदाखेरि तपाईँहरूले यसलाई सञ्चालन गर्न कतिको कठिन भएको छ, भगवानको कृपा कतिको छ तपाईँ?
यो भगवानको कृपाले हामीलाई कहिले पनि कठिनाइ महसुसै भएन।
निरन्तर अगाडि बढ्यो,
एकदम एकदम कहिले पनि प्रशासन तर्फबाट चाहे अडोस पडोसबाट कुनै पनि सबैको सहयोग छ यसमा, राम्रो सहयोग।
सबैको सहयोग छ। भोलिको दिनमा अझ के गर्ने सोचमा हुनुहुन्छ तपाईँहरू?
अब भोलिको दिनमा हामीहरू अरू मन्दिरको विस्तार गर्ने लक्ष्यमा छौँ। अरू हाम्रो यो मारवाडी समाज जुन छ यहाँ र अरू पनि समाज मिलेर यहाँ हामीहरूले एउटा प्लानिङ के एउटा ठुलो होल बनाएर त्यसमा 5-7 कमरा बनाएर कुनै यहाँ प्रोग्राम होस्, त्यसमा उनीहरूलाई सुविधा होस् भन्ने हाम्रो प्लानिङमा छ। तर अहिले त्यो प्लानिङमा छ, हुन्छ भगवान् हनुमानको कृपा भयो भने।
सेवाको काम पनि गर्न तयार छु हामीहरू। अब जस्तो कि अनाथ आश्रम भयो, चाहिँ मूल पानीमा हाम्रो छात्रावास छ, त्यसमा पनि हामी सहयोग गर्छौँ। आर्थिक सहयोग जुन छ हामी जहाँबाट आयो भने मन्दिरको पैसा सहयोगमा पनि खर्च गर्छु। जस्तो बाढी पीडित भएको बेलामा पनि हामी अलिअलि सहयोग गऱ्यौँ, जति सक्दो हाम्रोसँग हुन्छ त्यो सहयोग पनि गर्छौँ हामी। अनाथ आश्रम भयो, बालबालिकालाई भयो, पढाउनेमा सबैमा पनि हामी खर्च गर्छौँ। हाम्रो लक्ष्य त्यही हो कि फन्ड जति जम्मा हुन्छ त्यो सबभन्दा राम्रो गरिब जनतामा जाओस् भन्ने हाम्रो सोचाइ थियो।
साँच्चै नै हनुमान भगवानको कृपाले मानिसहरूले ठूलो सिद्धि प्राप्त गर्न सक्दछन्। हनुमानको साधना गर्नेहरू तेज स्वरूप हुन्छन्, बलवान स्वरूप हुन्छन् र अत्यन्त वफादार पनि हुने गर्दछन्। सिद्ध पुरुष बन्नको निमित्त हनुमान साधनालाई महत्त्वपूर्ण रूपमा लिने गरिन्छ। उनै हनुमानका कृपाद्वारा मन्दिर निर्माण लगायत अहिले व्यवस्थापनमा लाग्नुभएका उक्त मन्दिर समितिका अध्यक्ष पवनजी आफ्ना भनाई यसरी राख्नुहुन्छ।
आज यो 20 वर्षमा प्रवेश गरेको छ। कुलेश्वर हनुमान मन्दिरको जन्म दिवस र स्थापना दिवसको रूपमा हामी मनाउँछौँ। 2054 साल कार्तिक त्रयोदशीको दिन यो कार्यक्रम हनुमानजीको मन्दिरको प्राण प्रतिष्ठा भएको थियो र 20औं वर्षमा हामी यहाँ प्रवेश गरेका छौँ। यो कार्यक्रम हामी 3 दिन भव्य रूपमा मनाउँछौँ र यो 51 घण्टाको अखण्ड यज्ञ एवं अखण्ड राम नाम सङ्कीर्तन 24 घण्टा 51 घण्टासम्म अखण्ड चल्नेछ। र म हाम्रा सबै भक्तजनहरूलाई, हनुमान प्रेमी र हाम्रो हिन्दू जति पनि भक्तजन हुनुहुन्छ उहाँ सबैलाई म के अनुरोध र रिक्वेस्ट गर्न चाहन्छु भने हाम्रो यो कुलेश्वर हनुमान मन्दिरमा 3 दिनभित्र आज, भोलि र पर्सि अनि 3 दिनको कार्यक्रम हुनेछ र हजुरहरूलाई यो 3 दिनको कार्यक्रममा आइदिन हुन धेरै धेरै विनम्र अनुरोध गर्न चाहन्छौँ र हनुमानजीको कृपा तपाईहरूमाथि धेरै नै बर्सिनेछ र उहाँहरूको इच्छा पनि पुरा हुनेछ। र साथै शनिबारको दिन यो विशेष कार्यक्रम हुनेछ। त्यसमा हामीले एउटा सामाजिक कार्य पनि राख्छौँ हरेक सालमै। त्यसमा हाम्रो रक्तदान कार्यक्रम हुनेछ। त्यो बिहान 10 बजेदेखि 2 बजेसम्म र त्यसपछि बेलुका 4 बजेदेखि हाम्रा एकजना भारतका प्रसिद्ध कलाकार हुनुहुन्छ जुन कि पुरा संसारभरि नै जानुहुन्छ, सुन्दरकाण्ड, जुन हनुमानजीको एउटा काण्ड छ रामायणको, त्यो काण्डको विशेष रूपमा उहाँले एकदम राम्ररी विख्यात हुनुहुन्छ उहाँ। र उहाँले विशेष रूप गरी त्यो 5 घन्टामा जुन सुन्दरकाण्ड हामी आधा घन्टामा पढ्न सक्छौँ त्यो उहाँले ब्रिफ गरेर एक एक लाइनको विषयमा हनुमानजी भनेपछि हनुमानजीलाई हामीले देवता नमानेर एउटा साइन्टिस्ट पनि हुनुहुन्थ्यो र हनुमानजी भनेपछि हनुमानजीले के के गर्नुभयो त्यो विषयमा उहाँले धेरै कुरा भन्नुहुन्छ र हनुमानजीको जुन कार्यशैली थियो त्यो विषयमा हामीले धेरै सिक्न पाउँछौँ र हाम्रो जिन्दगीमा र हाम्रो व्यवहारमा यो कुरा धेरै नै काम लाग्छ। त्यो भएर म सबै भक्तजनहरूलाई के अनुरोध गर्न चाहन्छु भने शनिबार बेलुका 4 बजेदेखि 10 बजेसम्म, 9 9:30 बजेसम्म हजुरहरू मन्दिरमा आउनुहोला र हाम्रो यहाँ व्यवस्था प्रसादको पनि व्यवस्था गरेका छौँ र हाम्रो तिनै दिन प्रसादको पनि व्यवस्था हुन्छ र विशेष प्रसाद हाम्रो शनिबार बेलुका छ। त्यसको लागि म सबै भक्तजनहरूलाई कुलेश्वर हनुमान मन्दिर सेवा समिति परिवारको तर्फबाट धेरै नै अनुरोध गर्न चाहन्छु र म आशा गर्दछु कि हामीहरू यो कार्यक्रममा आउनेछौँ र बाबाको आशीर्वाद लिनेछौँ।
उनै साक्षात् पवनपुत्र हनुमानको महिमा सहित 20औं वार्षिक उत्सव आयोजना गरिरहेको श्री कुलेश्वर हनुमान मन्दिर सेवा समितिलाई ओमकार ध्वनिको तर्फबाट शुभकामना एवं धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। काठमाडौँ उपत्यकामै एक मात्र पावन हनुमान मन्दिर, जहाँ सम्पूर्ण सुविधा सम्पन्न सहित मन्दिर निर्माण गरेर भक्तजनहरूलाई दर्शनको सेवा प्रदान गरिरहनु भएको छ। 20औं वार्षिक उत्सव विशेष रूपमा आयोजना गरी उक्त संस्थाले अझै पनि भोलिको दिनमा धेरै धेरै राम्रा राम्रा कार्य गर्न सफल रहोस्। आयोजक तर्फबाट र ओमकार ध्वनिको तर्फबाट आज 17 गते र भोलि शनिबार 18 गते साँझ 9 बजेसम्म सञ्चालन हुने उक्त कार्यक्रममा सहभागी बनी साक्षात् हनुमानको कृपा ग्रहण गर्नुहुन सम्पूर्ण भक्तजनहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। जय ओमकार, जय पवनपुत्र हनुमान। हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ। यस कार्यक्रमका प्रायोजक ओमकार परिवार नेपाल ललितपुर, सह प्रायोजक केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समिति भक्तपुर, कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज काठमाडौँ, गोरखकाली माता विमला गुरुङ टोखा काठमाडौँ, शिवतान्त्रिक बुद्धिकुमार गुरु कुटी सौगल ललितपुर। हाम्रा ऐतिहासिक, पुरातात्विक तथा धार्मिक पर्यटकीय तीर्थस्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबै नेपालीहरूको उत्तरदायित्व हो। यिनै भावनालाई मनन गर्दै ओमकार ध्वनि कार्यक्रमले नौलो प्रस्तुति हाम्रो तीर्थयात्रा सुरु गरेको छ। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै ओझेलमा परेका महत्त्वपूर्ण तीर्थमय क्षेत्रहरू छन् भने हामीलाई सम्झनुहोला। हामी ती क्षेत्रहरूलाई धार्मिक कार्यक्रम ओमकार ध्वनिको हाम्रो तीर्थयात्रा बनाउनेछौँ। दर्शकवृन्द, निरन्तर यहाँहरूमाझ कला, धर्म, संस्कार, संस्कृति र सामाजिक भावद्वारा धर्म कमाउने आवाजहरूलाई यसै गरी प्रस्तुत गरिरहने रहर हुँदाहुँदै कार्यक्रम ओमकार ध्वनिको आजको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवारभित्रका विविध विषयहरूलाई लिएर पुनः भोलिको श्रृङ्खलामा यसै गरी भेट्नेछु। आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार, जय होस्।